नमस्कार। आज 13 अप्रेल 2025मा यस बीरपाडा स्थित नाङ्लो रेस्टुरेन्टमा हामी शिक्षित युवावर्गहरू, गोर्खा युवावर्गहरू भेला भएर एउटा कमिटी गठन गऱ्यौँ र यो कमिटीको उद्देश्य चाहिँ गोर्खा हित सर्वोपरिलाई लिएर हामीले यो कमिटी बनाएका हौँ। आउँदो दिनहरूमा गोर्खाहरूको जे पनि विषयवस्तुहरू छ, जे पनि हाम्रो मुद्दाहरू छ, त्यसलाई लिएर हामी काम गर्ने उद्देश्यले यो कमिटी बनाएका हौँ र यो कमिटीले आज सर्वसम्मतिले मलाई सचिवको रूपमा चुनेको छ। म कृष्ण छेत्री घिमिरे सचिवको रूपमा तपाईँहरू समक्ष यो जानकारी दिन गइरहेको छु र यसै कमिटीले श्रीमान किस्मत प्रधानज्यूलाई अध्यक्षको रूपमा चुनेको छ र बाँकीको कुराहरू श्रीमान किस्मत प्रधानज्यूले भन्नुहुनेछ।
नमस्कार र सबैलाई यस पोर्टलको मार्फतबाट सूचित गर्न चाहन्छौँ। यस मध्य डुवर्स भेगमा युवाहरूलाई एकत्रित पार्दै हैन हामीले सामाजिक कामहरू गर्दै जानुपर्ने स्थिति यहाँ धेरै देखा परेको छौँ। धेरै मार्गदर्शनको कमीले गर्दाखेरि हाम्रो युवाहरू अहिले भौतारेर यताउति हिँडिरहेको हुन्छ। ती युवाहरूलाई हाम्रो दाजुभाइहरूलाई नै अग्रसर अगाडि ल्याउनुको निम्ति यहाँनिर एउटा सङ्गठन हुनु आवश्यक थियो। त्यो सङ्गठनको जन्म अहिले भइसकेको छ। यसैमा हामीलाई पदाधिकारीको रूपमा राखे तापनि समस्त युवाहरूको नै यसमा भागीदारी हुनुपर्छ भन्ने हाम्रो पनि विचार छ। जसरी अहिले यहाँ कृष्ण भाइलाई सचिवको रूपमा चयनित गरिएको छ भनेदेखि अध्यक्षको रूपमा म स्वयं किस्मत प्रधान, त्यसरी नै उपाध्यक्षको रूपमा साथी सुशील थापा बन्दपानीबाट, त्यसरी नै कोषाध्यक्षको रूपमा मञ्जय मंगर भाइ माक्रापाडाबाट, त्यसरी नै सल्लाहकार समितिमा र यसको मुख्य संयोजकको रूपमा उमेश प्रधान साथी पनि हुनुहुन्छ र यसरी नै बुद्धिमान लामा भाइहरू कार्यकारिणी सदस्यमा पनि हुनुहुन्छ। र हाम्रो उद्देश्य एउटै नै रहन्छ, हामीले जुन कुरो समाजमा भोगेको छौँ आउँदो पिँढीले त्यो सब भोग्नु नपरोस् र एउटा राम्रो परिवेश र राम्रो समाजको स्थापना गर्नुको निम्ति नै हामीले सानो पाइला युवावर्गले चालेको छौँ। र समस्त यस क्षेत्रमा बस्ने साथीभाइहरूलाई अनुरोध छ, तपाईँहरूले पनि आफ्नो सुझाव विचारलाई राखेर यस युवा सङ्गठनलाई कसरी अगाडि बढाउनु पर्ने हो र के काम हामीले समाजमा गर्दा समाजलाई फाइदा हुनेछ वा हाम्रो युवावर्गलाई फाइदा हुनेछ त्यस विषयमा सुझाव राखिदिन, यस सङ्गठनसँग जोडिदिने धेरै अनुरोध गर्दछु। हाम्रो सङ्गठनको नाम चाहिँ हो गोर्खा युवा संगठन, जो विगत वर्ष पनि हामीले एउटा एडहक कमिटी जस्तो सानो बनाएर चेस च्याम्पियनसिपहरू पनि राख्ने प्रयास गरेको थियौँ। यसबाजे पनि हामी चेस च्याम्पियनसिप राख्ने नै छौँ र यसको संविधान र आउँदो अगाडिको प्रारूपहरू आउँदो दिनमा तपाईँहरूलाई हामी अवगत गराउनेछौँ। यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद।